चितवन क्षेत्र नम्बर 1 प्रतिनिधि सभा सदस्य पदका स्वतन्त्र उम्मेद्वार ओमकृष्ण थपलिया हुनुहुन्छ। ओमकृष्ण सर, यहाँलाई ग्रेट टिभीमा स्वागत छ। नमस्कार।
हजुर नमस्कार।
आराम हुनुहुन्छ?
एकदम आराम छु।
उम्मेदवार त दर्ता गर्नुभयो, अरू मान्छेहरूलाई पनि जिज्ञासा बनिराखेको छ र विशेष गरी सोध्न मन लागेको यहाँलाई सुरुमा सोधिहालेँ, यहाँको उम्मेदवारी चाहिँ मात्रै डमीको रूपमा उम्मेदवारी या चर्चा या सस्तो लोकप्रियताको लागि मात्रै हो या नितान्तै यस क्षेत्रको विकासको निमित्त तपाईँ उम्मेदवारी मा सिरियसपन छ?
हजुर। सर्वप्रथम हजुरलाई धन्यवाद छ। वास्तवमा भन्नुपर्दा मेरो उम्मेदवारी नितान्त क्षेत्र नम्बर 1 को विकासको लागि हो। युवा हुँ, जोस छ, जागर छ र युवा एक ऊर्जाशीलता पनि हो, एक विवेकशीलता पनि हो र समाजको एक रूप हेर्ने एउटा परिवर्तनको एक स्वरूप पनि हो। मेरो उम्मेदवार क्षेत्र नम्बर 1 को विकासको निम्ति, सम्भावनाको निम्ति र क्षेत्र नम्बर 1लाई नै एउटा देशको एउटा नमुना जिल्ला बनाउने एउटा नितान्त रूपमा अगाडिको लागि नै मेरो उम्मेदवारी हो।
तपाईँ एउटा नेकपा माओवादी केन्द्र खैरेनी नगरको एउटा जिम्मेवार नेतृत्व तहमा हुनुहुन्छ। अखिल क्रान्तिकारी जस्तो एउटा जिम्मेवार नेतृत्व सञ्चालनमा तपाईँले भूमिका निर्वाह गर्दै आइरहनु भएको छ। यसरी स्वतन्त्रबाट आफ्नो उम्मेदवारी दर्ता गरिरहँदा भोलि पार्टीले चाहिँ देशैभरि साझा गठबन्धनको रूपमा तपाईँहरूले उम्मेदवारीलाई सहयोग गर्ने भनेर भनिरहँदा यसरी तपाईँ उम्मेदवारी दिँदा तपाईँलाई पार्टीबाट कारवाही हुने या पार्टीले चाहिँ तपाईँलाई निलम्बित गर्ने खालको परिस्थितिबाट अलिअलि पनि डर लागेन भने?
वास्तवमा गठबन्धन हिजो स्थानीय निर्वाचनमा पनि भएको थियो, देशव्यापी रूपमा भएको थियो र चितवन जिल्लामा पनि गठबन्धन भइरहँदाखेरि क्षेत्र नम्बर 1मा नेपाली काङ्ग्रेस का सभापति तपाईँको किरण भूषण ओलीज्यूले चाहिँ गठबन्धन क्षेत्र नम्बरको 1 लागि अपरिहार्य छ भनेर उहाँहरूले एउटा किसिमले उहाँ जानु भइरहेको थियो र गठबन्धनकै सिलसिलामा हुनुपर्दाखेरि हिजो 1 नम्बर, 8 नम्बर, 11 नम्बर खैरेनीमा यी वडाहरू माओवादी केन्द्रको भागमा परेको थियो र त्यतिखेर नेपाली काङ्ग्रेसले आफ्नो उम्मेदवारहरू त्यस ठाउँमा उठाइसकेको छ। वास्तवमा भन्नुपर्दा यो गठबन्धनको तपाईँको नाममा चाहिँ तपाईँको जसरी चितवन क्षेत्र नम्बर 1मा माओवादी केन्द्रलाई चाहिँ विभिन्न पार्टीका नेतृत्वहरूले तिर पछाडि बनाइरहेको छ र यस विषयमा केन्द्रीय नेतृत्वले पनि यस विषयमा बुझ्न जरुरी छ। गठबन्धनको अपरिहार्य सबै जिल्लामा मान्यता होला र सबै यस चितवन जिल्लामा पनि मान्यता भएको थियो र हुन्छ पनि। वास्तवमा भन्नुपर्दा खैरेनी नगरपालिका चितवन रत्नगरमा चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ योभन्दा अगाडिको चाहिँ तपाईँको स्थानीय निर्वाचनमा चाहिँ गठबन्धनको लागि चाहिँ उहाँहरूले एउटा किसिमको डमी बनेर एउटा तरिकाको उपस्थित हुनुभएको थियो र गठबन्धन हामीलाई चाहिँदैन भन्ने तरिकाले गर्नुभएको थियो र आज उहाँ आफै उम्मेदवार भएर चाहिँ गठबन्धनको नाममा चाहिँ मलाई भोट दिनुहोस् भनेर हिँड्नुभएको छ। एउटा मानव जीवनमा एउटा के हुन्छ भन्दाखेरि मानिसको एउटा स्रोत के हुन्छ, मानवले बोल्ने भनेको एउटा धर्मता हो। हामीले हिजोको दिनमा धर्म निर्वाह पुरा गरेर नै नेपाली काङ्ग्रेसलाई हामीले मतदान गरेका थियौँ र त्यतिखेर नेपाली काङ्ग्रेसले हामीलाई विभिन्न ठाउँमा धोकाहरू दिँदै आएको स्थिति छ र ती धोकाहरूलाई परिचित गर्नलाई नेकपा माओवादीको भोट संरक्षित गर्न र युवा हुँ, जोस छ, जागर छ र यो क्षेत्र नम्बर 1 को विकासको निम्ति, यस ठाउँमा भएको सम्पूर्ण भ्रष्टाचारको अनियमितताको निम्ति, यो ठाउँमा भएको शिक्षामा पहुँच नभएको विद्यार्थीको हकको अगाडिको निम्ति, यस ठाउँमा भएको तपाईँको किसान तपाईँको आजको त दिनसम्म तपाईँले मल बिउ बिजन तपाईँको नपाएर आज किसानहरू उन्मुक्त छ। किसान उन्मुक्तताको निम्ति अगाडि बढ्नको निम्ति र बेरोजगारी युवाहरूलाई आत्मनिर्भरता बनाउनको लागि मेरो उम्मेदवार हो। चितवन जिल्लाको हकमा क्षेत्र नम्बर 1 को निम्ति चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रलाई हिजो नेपाली काङ्ग्रेसले एउटा धोका दिएको थियो र उहाँहरूले हिजोको दिनमा गठबन्धन चाहिरहेको अवस्था थिएन र हिजोको दिनमा पनि क्षेत्र नम्बर 1मा गठबन्धन भएको थिएन र आजको दिनमा चाहिँ क्षेत्र नम्बर 1ले गठबन्धन मान्नुपर्छ भन्ने जरुरी पनि छैन र यो देशव्यापी रूपमा नै तपाईँको एउटा गठबन्धन भइरहँदाखेरि हिजो स्थानीय निर्वाचनमा हिजो क्षेत्र नम्बर 1मा गठबन्धनको नाममा चाहिँ तपाईँको हिजो माओवादीलाई एउटा शहीद बनाउने काम भयो। अबको दिनमा ती शहीद बनाउनेहरूको नाम लिस्टहरू तपाईँको अब आफै उहाँहरू आफै एउटा पार्टीको जिम्मेवार नेता हुनुहुन्छ, अहिले उहाँहरू आफै उम्मेदवार हुनुहुन्छ र नेकपा माओवादी केन्द्रले चाहिँ उहाँले हिजो गठबन्धन चाहिँदैन, क्षेत्र नम्बर 1लाई अपराध छ भनिरहँदाखेरि आज गठबन्धनको साझा उम्मेदवारहरूलाई भोट हाल्नुहोस् भनेर उहाँ आफै बोलिरहँदाखेरि आज क्षेत्र नम्बरमा 1मा माओवादी केन्द्रले सम्पूर्णले बुझ्न जरुरी छ कि क्षेत्र नम्बर 1मा गठबन्धनको नाउँमा हिजो धावा बालेको चिजहरूलाई आज तपाईँको भोटको रक्षाको निम्ति, क्षेत्र नम्बर 1मा सम्पूर्ण युवाहरूको भोटको लक्ष्यको निम्ति, विद्यार्थीको लक्ष्यको निम्ति र यस ठाउँको विकासको निम्ति आज हामी जस्तो युवाहरूले पछाडि र बस्ने हो भने भोलिको दिनमा 10 वर्षसम्म पनि क्षेत्र नम्बर 1लाई पछाडि धकेलिने पर्ने अवस्था रहेको छ।
पार्टीबाट दबाब आएन भने तपाईँलाई फोन आउने,
व्यक्तिगत रूपमा भनिरहँदाखेरि अब हाम्रो क्षेत्र नम्बर 1मा सबैजना चाहिँ तपाईँको यो गठबन्धनको विषयमा हिजोको दिनलाई लिएर, हिजो हामीलाई चिडाएको लिएर सबैजना असन्तुष्टि चाहिँ भएर बसेको स्थितिमा पार्टीगत रूपमा आजको युवा 21औँ शताब्दीको युवा हिजो माओवादीले लिएर आएर लडेको तपाईँको लोकतन्त्र, गणतन्त्र र एउटा चाहिँ तपाईँको लोकतन्त्रमा तपाईँको मानिसकोले आफूले गर्न पाउने एउटा हक बन्दी हुन्छ। त्यो अनुसारले मैले उम्मेदवार दिइरहँदाखेरि चाहिँ तपाईँको माओवादी केन्द्रले चाहिँ यसलाई उम्मेदवार झिक्नुपर्छ, यो भन्नुपर्छ भनेपछि फेरि त्यो लोकतन्त्रको अवहेलना पनि हुन्छ। त्यस कारणले गर्दा मलाई कसैको फोन तपाईँको यो उम्मेदवार झिक्नुपर्छ भनेर कसैले मलाई भन्नुभएको छैन पनि छैन र यो युवाको नितान्त जोस जागर छ भनेर चाहिँ उहाँहरूले मलाई साथ सहयोग गर्नुहुन्छ भन्ने चाहिँ एउटा एकदम आत्मसमर्पण तरिकाले आत्मसात बसेको छु।
चिया चौतारामा त एउटा खालका मानिसहरूले चाहिँ एकदमै हल्का रूपमा बहस गरिराखेको पाउन सकिन्छ। उसका जो आज स्वतन्त्र उम्मेदवारबाट लडिरहनु भएको छ
हजुर,
तपाईँको चाहिँ तपाईँको बाहेक भोट र तपाईँको पक्षमा कोही पनि व्यक्तिहरू छैन, उनी कुर्लिन मात्र हो, खासै त्यसले कुनै अर्थ राख्दैन भनेर पनि बडो हल्कासम्म लिने गरिराखेका छ नि, तिनीहरूलाई चाहिँ के भन्नुहुन्छ?
जनता कसैको प्याउ होइन, जनता आफैमा सक्षम छ। 21औँ शताब्दीको जनताहरू हुन्। हिजो तपाईँको झापाबाट चप्पल पड्काउँदै महाकाली बेचेकोहरूलाई जनताले भोट हाल्छन्। अब तपाईँको गण्डक बेचेर तपाईँको हिजो बिपीको सम्झौता, बिपीको निर्धारण भनेर गण्डकी बेच्ने, कोशी बेच्नेहरूलाई जनताले भोट हाल्छन् त। अबको 21औँ शताब्दीको युवा हुँ, जोस छ, जागर छ र यहाँको भ्रष्टाचारको विरुद्धमा म सधैँ पहिला अगाडि बढाउने व्यक्ति हुँ। यहाँले तपाईँको भएको तपाईँको विद्यार्थीले अन्याय परेको ठाउँमा सुरुमा अगाडि बढ्ने व्यक्ति हुँ म। मलाई यहाँको विद्यार्थीको भोट छ, मलाई यहाँको युवाहरूको समर्थन छ, मलाई यहाँको आमा बुवाहरूको आशीर्वाद छ। त्यस कारणले गर्दाखेरि हुन्छन् चिया चौतारामा भनेर गफ गरिरहँदाखेरि दुई चारजना त्यस्ता व्यक्तिहरू हुन्छन् जुन त्यो यो स्वतन्त्रतालाई नै मन नपराउने, देशको एउटा लोकतन्त्रलाई नै मन नपराउने व्यक्तिहरू समाजमा हुन्छ। उनीहरू भनेको यो समाजको कसिङ्गारहरू हुन्, कसिङ्गारले जे पनि बोल्छन्।
अब यहाँले जित्नुहुन्छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त हुँदा हुन्छ, के छ जित्ने आधार के छ?
एकदम एकदम तरिकाले मसँग भिजन छ, मसँग काम गर्ने सक्षम जोस जागर छ। मैले जितिरहँदाखेरि चितवन जिल्लामा
तपाईँले जित्ने आधार चाहिँ के हो? तपाईँलाई मतदान किन हाल्ने जनताले?
मैले जित्ने आधारहरू चितवन जिल्लामा 10 वर्षभन्दा अगाडि जितेर गएकाहरूले, 10 वर्ष संविधान सभामा जितेर गएका मानिसहरूले के गरे आजको दिनसम्म? हिजो योजना आयोगको उपाध्यक्ष हुँदैरहँदाखेरि उहाँ आज चितवन क्षेत्र नम्बर 1मा लड्दै हुनुहुन्छ, चुनाव लड्दै हुनुहुन्छ। उहाँले क्षेत्र नम्बर 1 को लागि विकास र समृद्धिको लागि के गर्नुभयो? आज पनि तपाईँको मानव जीवनको पहिलो स्रोत भनेको खानेपानी हो। आज पनि तपाईँको क्षेत्र नम्बर 1 को जनताहरूले खानेपानीको आवश्यकता परिपूर्ति गर्न सकेको छैन। खानेपानी आवश्यकता नभएर दिनदार तपाईँको मानिसलाई विभिन्न किसिमको रोगहरू पैदा गरिरहेको छ र त्यो रोगको लागि उपचार गर्नको लागि यहाँले अप्राय रूपमा क्षेत्र नम्बर 1मा अहिलेसम्म तपाईँको एउटा अस्पताल निर्माण गर्न सकेको छैन। र तपाईँको शिक्षाको लागि तपाईँको आज तपाईँको गरिब जनताहरू तपाईँको छोराछोरीहरू तपाईँको शिक्षाबाट वञ्चित छन् र ती शिक्षाबाट वञ्चित भएर रहँदाखेरि आज दुबई, कतार तपाईँको दैनिक 5000 तपाईँको मानिसहरू विदेश पलायन हुने स्थिति रहेको छ। त्यस कारणले गर्दा आजको शिक्षाको लागि मलाई भोट दिनुहुन्छ, रोजगार सुनिश्चितको लागि मलाई भोट दिनुहुन्छ र यहाँको कृषिको लागि मलाई भोट दिनुहुन्छ र मुख्य कुरो स्वास्थ्य निर्भरताको लागि मलाई यहाँको जनताले मलाई भोट दिनुहुन्छ। मसँग भिजन छ, काम गर्नलाई मसँग योग्यता छ र त्यो कारणले गर्ने एउटा कुरो म युवा पनि हुँ, मसँग एउटा युवा विवेकशीलता छ, युवासँग जोस छ। युवा भनेको परिवर्तनको एक आधार हो। आज तपाईँले हिजोको तपाईँको इतिहासलाई हेरिरहँदाखेरि पनि इतिहासको युवाहरूको पाला पल्टिरहँदाखेरि हिजो पृथ्वीनारायण शाहलाई हेर्नुहोस् तपाईँले, पृथ्वीनारायण युवा थिए हिजो। पृथ्वीनारायण शाहले तपाईँको हिजो सारा ठाउँमा युद्ध जितेका थिए र उहाँको यो देनलाई आज बिर्सिनु हुँदैन हामीले। त्यस कारणले गर्दा पनि आजको जोस जागर, युवा आत्मनिर्भरता र विश्वास यहाँको जनताले मलाई गर्नुहुन्छ भन्ने म ढुक्क छु।
अब अन्तमा तपाईँ सबै जुन क्षेत्र नम्बर 1 वासीहरूलाई तपाईँको तर्फबाट भन्नै पर्ने महत्त्वपूर्ण विषयहरू केही छन् भने राखिदिनु होला। हामी दोस्रो श्रृङ्खलामा फेरि पछि पनि तपाईँसँग चाहिँ कुराकानी गर्छौँ।
मलाई यहाँ क्षेत्र नम्बर 1 को यहाँको सम्पूर्ण वासीहरूले के कुरामा मतदान गर्नुपर्छ भन्दाखेरि तपाईँको हिजोको 10 वर्षको इतिहासलाई आज तपाईँले हेरिरहनुहोस्। हिजो जितेका ती विगतका व्यक्तिहरूलाई हेर्नुहोस्। हिजो तपाईँको एउटा कर्मचारी, तपाईँको राष्ट्रिय योजना आयोगको उपाध्यक्ष, तपाईँको एउटा कर्मचारी तपाईँले जो कि देशको एउटा विकासको एउटा हाँगामा उहाँ आफै हुनुहुन्थ्यो र उहाँहरूले एउटा केही गर्न सक्नुभएको स्थिति थिएन र अब गर्नुहुन्छ भन्ने पनि एउटा कुनै पनि कल्पना छैन। र मेरो निरन्तरता के हो भन्दाखेरि चितवन जिल्लाको क्षेत्र नम्बर 1लाई मैले जितिरहँदाखेरि यहाँनिर भएको तपाईँको स्वास्थ्य क्षेत्रमा 300 शय्यादेखिको तपाईँको अस्पताल निर्माण गर्नेछु र युवालाई आत्मनिर्भरता बनाउनेछु। पर्यटन हब चितवन राष्ट्रिय निकुञ्जलाई देशकै गौरवको र अर्थपूर्ण योजनामा लिएर जानेछु र तपाईँको चितवन जिल्लाको पहाडी भागमा रहेको तपाईँको परेवा कोटलाई त्यहाँनिर टुरिज्म पार्क र फन पार्कको रूपमा विस्तार गर्नेछु र चितवन जिल्लामा भएको विकट चितवन जिल्लाकोमा भएको तपाईँको पहाडी भाग हाम्रो क्षेत्र नम्बर 1 को पहाडी भेगमा रहेको सम्पूर्ण पिछाडिएर बसेका विद्यार्थीवर्गहरूको लागि कक्षा 12 सम्म निःशुल्क शिक्षा र होस्टेलको व्यवस्था गर्नेछु र चितवन जिल्लामा तपाईँको पहाडी भेगमा रहेका खाद्य वस्तुहरू, जडीबुटीहरू, फलफुलहरूलाई उचित व्यवस्थापनको भण्डारको एउटा योजना लिएर आउनेछु। रोजगार सुनिश्चितताको लागि प्रत्येक वडा वडामा मैले रोजगार आत्मनिर्भरता सहितको एउटा तालिम लिएर जानेछु र कृषिको लागि कृषि आधुनिकीकरण, मल बिउ बिजन र कृषिलाई चाहिँ एउटा नयाँ मोडलले कृषिलाई आधुनिकीकरणको मोडल र डिजाइनको तरिकाले कृषिमा नै आत्मनिर्भरता बनाउनको लागि युवालाई कृषिलाई प्रोत्साहन भनेर एउटा कार्यक्रम लिएर आउँछु। र जनतामाझ मैले लिएर जाइरहँदाखेरि तपाईँको मुख्य कुरो भनेको स्वास्थ्य, शिक्षा, खानेपानी, रोजगारी र कृषि, यो मेरो 5 कुराहरूलाई चाहिँ मैले जनतामाझ लिएर जानेछु। र मुख्य कुरा सम्पूर्ण क्षेत्र नम्बर 1 को सम्पूर्ण वासीहरूको प्रत्येकको घर घरमा खानेपानीको व्यवस्था र खानेपानी सबैभन्दा पहिला तपाईँको लिएर जान्छु। सधैँभरि तपाईँको हिजोको दिनमा तपाईँको स्वर्गीय जेपी भेटवालको नाम बेचेर तपाईँको सधैँभरि भोट खाइरहने मान्छेहरूको यहाँ धेरै हामीले पैदा गरिरहेका छौँ। तपाईँको हेर्नुहोस्, जनताको जनबौद्धले जनवाद भनेर तपाईँको हिँडिरहँदाखेरि हिजो महाकाली बेचेको पैसा आज तपाईँको बालकोटमा लिएर गएर तेर्साउँछन् भने त्यस्ता मानिसहरूलाई जनताले तिरस्कृत गर्नुपर्छन्। र यहाँ जनता कसैको प्याउ होइन, जनता युवाको धर्म हो, जनताले युवालाई रक्षा गर्छन्। म युवा हुँ, यो देशको कर्णधार हुँ र देश विकास र सक्षमको लागि म यो देशको एक नागरिक हुँ। त्यस कारणले मलाई सम्पूर्णले मतदान गर्नुहुन्छ भने म एकदम आत्मासहित मङ्सिर 4 गते तपाईँहरूले मलाई मतदान गर्नुहुन्छ र अत्याधिक बहुमतले विजय गराउनुहुन्छ पनि म एकदम तपाईँहरूसँग हार्दिक अनुरोधसहित मेरो भनाइ यहीँ राख्दछु। हस् त, धन्यवाद।
हुन्छ, समय र विचारको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।